पेसेन्जरहरू यो जुन ट्राफिक खोलिए तापनि पेसेन्जर्सहरू चाहिँ हेर्नुहोस् बिचराहरू, उहाँहरूलाई अझै पनि यो ट्रान्ससिप गर्न धेरै प्रब्लम भइरहेछ। कहाँबाट आउनु भएको तपाईँहरू अहिले?
हामी मिरिकबाट आएको,
मिरिक कुन ठाउँबाट?
हामी बस्तीबाट।
बस्तीबाट।
हजुर।
अच्छा, अब ट्राफिक हिजो खोल्यो भन्दा सुन्नुभयो, आजदेखि आउनु भएको?
हजुर, सुनेर चाहिँ हामी आएको नि त। अब किनभने हजुर हामी अब दिल्ली जाँदा सिधै टाढो, यत्रो रोड खोलेपछि त दिनुपर्छ नि त गाडी छिर्नु पनि होइन।
हजुर, त्यही त तपाईँलाई प्रब्लम चाहिँ भइरहेको छ अहिले।
हामीलाई पुरा पुरा अब हेर्नु यत्रो यत्रो भारी बोकेर यसरी हिँडेर जानुपर्छ त्यहाँसम्म अन्त ल भन्नु त।
ल हेर्नुहोस् त यसरी भारी।
एक त त्यो पनि हामी लेडिस मान्छेहरू, जेन्ट्स भए त केही थिएन। यो त अब खोल्यो भनेपछि त खोलिदिनु पर्ने हो नि त। यता पासलिटी पुरा भइरहेछ नि, कोही गइरहेछ, कोही आइरहेछ, कसैलाई रोकिरहेछ, यो त भएन नि त होइन। ल हुन्छ, अब हामी चाहिँ गएको ढिलो भयो।
भाइहरू कहाँबाट आउनु भएको?
हजुर, कृष्णबाट आएको हामी।
कृष्ण, अच्छा, म मिरिकै हुनु त। भाइहरू बिचरा अहिले दुःख भइरहेको होला होइन, यसरी अब गाडी खुल्यो भने कति असुविधा भइरहेको छ यता।
हजुर, अब के भन्नु,
धेरै असुविधा। अब ल हेर्नुहोस् दर्शकहरू, किनभने भाइहरू चाहिँ आज ट्राफिक खोल्यो खोल्छ भनेको सुनेर चाहिँ अब आएको, तर पनि यसरी अब यत्रो लामो हिँड्नुपर्ने हुन्छ अर्को गाडी पुग्दासम्म पनि है।
हजुर,
के के असुविधा भइरहेको छ?
त्यही हो अब यसलाई सोध्नुहोस्।
हुन्छ, ढिलो हुन्छ, जानु हुन्छ।
कहाँ जानुभएको? सिलगढी। अच्छा, अहिले सिलगढी जानुभएको छ भाइहरू। तर अब यहाँ हेर्नुहोस्, यसरी उहाँहरूलाई अब यति असुविधाहरू भइरहेको छ। र पनि अब कतिवटा गाडीहरू चाहिँ नचलेको होइन, चल्दै नै छ। यहाँ हेर्नुहोस्, हामी तपाईँहरूलाई देखा पनि दिन्छौँ। अब गाडीहरू चाहिँ कुद्दै नै छ, नकुदेको होइन, गाडीहरू चाहिँ कुदि नै रहेको हो। तर अब बिचरा पेसेन्जर्सहरूलाई यसरी ट्रलीहरू बोकेर कुद्दैछ, उहाँलाई अब एक किसिमले यो त हेरेसमेन्ट जस्तो नै भयो भन्ने चाहिँ उहाँहरूको पनि भनाइ रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ दुधेबाट प्रत्यक्ष प्रसारण है। प्यासेन्जर्सहरू धेरै छ जो चाहिँ यसरी भारीहरू बोकेर जाँदै गरेको चाहिँ हामीले अघि भेट्यौँ। र अहिले पनि अब ट्राफिक खोलेर पनि किन यस्तो भन्ने उहाँहरूले अब धेरै गुनासोहरू पोखिरहेका छन्। र यो एउटा kind of partiality and harassment भनेर भन्नुहुँदैछ। र पनि अब टु विलर्स चलिरहेको छ यहाँ, प्राइभेट गाडी पनि कुद्दैछ। खालि ट्याक्सी चाहिँ अब अहिले यातायात गर्नु दिइहालेको छैन। र अब प्राइभेट ट्याक्सीहरू पनि अब नचलेको होइन, चलि नै रहेको छ। र अपडेट तपाईँलाई पल पलको अपडेट हामी यहाँबाट दिनेछौँ। अच्छा, अब धेरै दिन बाद पछि अब गाडी चल्दैछ होइन, अब तपाईँहरूलाई कस्तो लागिरहेछ आज, के भन्नु चाहनुहुन्छ?
अब ठिकै छ होइन, पेसेन्जरलाई पनि दुःख भइरहेको थियो, हामीलाई पनि दुःख भइरहेको थियो। अब खोलियो, राम्रो भयो, त्यति हो।
अच्छा, अब हिजोसम्म चाहिँ ट्रान्सिटमै हुनुहुन्थ्यो तपाईँहरू?
हजुर, हिजोसम्म ट्रान्सफरमा थियो।
अझै पेसेन्जरहरू पनि हुनुहुन्छ, के भन्नु चाहनुहुन्छ?
खुसी नै छौँ। अब आजदेखि खोलेर धेरै खुसी छौँ। एक दुई दिनदेखि नै पर्खिरहेको थियौँ हामीले।
अच्छा, विकेश र यहाँ धेरै पेसेन्जर्सहरू अब यातायात सुरु भइसकेको छ है। र पनि अब हामीले चाहिँ पेसेन्जर्सहरूको पनि अब के छ भनाइ, के रहेको छ भन्ने कुरा तपाईँहरूलाई सोधिदिँदैछौँ। मिरिक जाने एउटा ट्याक्सी फेरि यहाँ देखिरहेको छौँ यहाँनिर। अच्छा, तपाईँहरूलाई अब धेरै दिन बाद पछि है गाडी अब सुचारू हुनेछ, के भन्नुहुन्छ यो विषयमा?
खोइ यो चाहिँ हजुर अहिले म यो त भन्नु सकिनँ है।
अच्छा, मतलब तपाईँहरू दुधेसम्म मात्रै आउनु भएको हो? ए, डेली सर्भिस ट्रान्सिपमै जानुहुँदैछ। अच्छा, र अब यो गाडीहरू चाहिँ अहिले ट्रान्सिपमा नै चल्दो रहेछ, मिरिक टु दुधे अनि दुधेबाट उता सिलगढी जाने गाडीहरू चाहिँ यहाँनिर लागेको छ र अहिले सुचारू रूपले नै चलिरहेको छ। यो अपडेट तपाईँलाई दिइरहेको छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, लगातार रूपमा हामी तपाईँलाई अपडेट दिँदैछौँ यहाँबाट। दुधेको पुलबाट यहाँ तपाईँहरू प्रत्यक्ष हेर्न सक्नुहुन्छ। र पनि अब अझै गाडी चले पनि अब ट्रान्सिट नै छ यहाँ हेर्नुहोस् न पेसेन्जरहरू। अब अहिले ट्रान्सिट सिस्टम भइरहेको छ, पेसेन्जर्सहरूलाई प्रब्लम नै भइरहेको छ यहाँनिर। उहाँहरू अब गाडी आए तापनि यसरी हिँड्दै यहाँबाट ट्रान्सिट भइरहेको छ र बाटो चाहिँ अब खुल्ला छ, गाडीहरू चलिरहेकै छ। र पनि अच्छा, कहाँबाट आउनुभएको तपाईँ? हजुर, कहाँबाट आउनुभयो?
देहरादुन गएको थिएँ, मिरिकबाट हो।
कहाँ जानुभएको? मिरिक है, मिरिक। अच्छा सुन्नुहोस् न, अब गाडी त हजुर
4 बजी गएको थिएँ।
अब फेरि जानुभएको?
हजुर,
अन्त यता गाडी पो आउनुहुँदैछ? ए अच्छा अच्छा, त्यो गाडी चाहिँ अब दुधेसम्म आएको। अब यो उहाँहरू चाहिँ अब पेसेन्जर्सहरूलाई चाहिँ अब कतिपय यहाँ ट्रान्सिप भइरहेको छ। उहाँहरू अब सिलगढी जाने गाडीहरू हो। यो अपडेट तपाईँलाई दिइरहेका छौँ। चल्ने गाडी चलिरहेको छ, प्राइभेट गाडीहरू पनि आइरहेको छ। र कसैको पनि अब इमर्जेन्सीहरू छ अथवा आउनुपर्ने छ भने चाहिँ तपाईँहरू आउनु सक्नुहुनेछ। यहाँ तपाईँलाई दुधेबाट प्रसारण गरिरहेका छौँ। यहाँनिर अहिले दुई चक्के चार चक्के वाहनहरू कुदि नै रहेको छ, हेर्न सक्नु पनि हुन्छ, चलिरहेको छ। टु विलर्स त अब हिजोदेखिको नै एलाउड छ। र अब यहाँनिर जो फोर विलर्सहरू छ, फोर विलर्सको चाहिँ के कस्तो छ अपडेट भनेर तपाईँलाई देखाइरहेको छु। पेसेन्जर्सहरू यताउता हिँडिरहेको छ, कतिजना ट्रान्सिप पनि गरिरहेको छ मिरिक सिलगढी, कति डाइरेक्ट गाडीहरू सिलगढीतर्फ पनि लागिरहेको छ। यो अपडेट तपाईँलाई यहाँ दुधेबाट सिधा देखाइरहेको छौँ। र यहाँनिर प्राइभेट गाडीहरू पनि छ, प्राइभेट गाडीहरूको पनि यसरी अब मुभमेन्ट भइरहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, गाडी लगातार रूपमा नै चल्दैछ, किनभने कतिजना बिमारी, कतिजना इमर्जेन्सी सर्भिसेसको लागि पनि अब हिँडिरहेको हुन्छ। र अब यहाँनिर अहिले रोकटोक चाहिँ गरिएको छैन, किनभने सबैजनाको समस्यालाई मध्यनजर राख्दै अब गाडीहरू यातायात गर्न चाहिँ अब दिने रहेको छ, रोकटोक गरिएको छैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अपडेट, लाइभ अपडेट। र दुधेबाट अपडेट दिइरहेका छौँ। यहाँनिर तपाईँहरूलाई गाडी सुचारू रूपले चलिसकेको छ, यहाँ हेर्न सक्नुहुनेछ अपडेट अहिलेको। यहाँको जुन रोडको अवस्थाहरू थियो, धेरै समयदेखिको बन्द रहेको थियो र यसरी अब यो एम्बुलेन्सहरू अथवा कुनै पनि गाडी चल्न सक्छ। यहाँ तपाईँलाई दुधेको यो पुलबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र अब भने आजदेखिको उता मिरिकदेखिको सिलगढी हामी डाइरेक्ट जान सक्छौँ र कुनै किसिमको रोडमा असुविधाहरू नहुनेछ। र अब गाडीहरू पनि यसरी अहिले आधिकारिक रूपले नै खोलिसकेको छ। यो अपडेट यहाँनिर हुनुहुन्छ पिडब्लुडीका उहाँहरू कन्ट्र्याक्टरै हुनुहुन्छ र उहाँहरू नै हुनुहुन्थ्यो यो ब्रिजको यत्रो दिनसम्म लगातार रूपमा उहाँहरूले काम गर्नुहुँदै थियो। र अब ब्रिज सुरु भइसकेको छ है, यातायात कति कठिनाइ थियो, यो के भन्नुहुन्छ, कतिको पक्का छ?
कठिनाइ त अब धेरै नै भयो होइन, त्यो भनेर होइन साध्य छैन। तर अब यो ब्रिजको चाहिँ अनलिमिटेड हो, तर होइन एउटा हाम्रो जुन प्रकारले काम भएको छ यहाँ त्यो चाहिँ अब भव्य पाराले भएको छ, जति पनि लोड लिनु सक्छ। तर एउटा अब एउटा सर्टन एउटा अब रोड्सले भनेको छ हामीलाई होइन, कति टन 10 टनहरू होइन त्यो लोड चाहिँ लिनु सक्छ, त्योभन्दा बेसी पनि जानु सक्छ, तर रिस्क लिनु भएन होइन।
10 टनको चाहिँ भनेको
एउटा त्यसले
अच्छा, यो चाहिँ यो जति पनि प्लेटफर्म बन्यो यसमा
पाइप चाहिँ अब हेर्नुहोस् है 128हरू लागेको छ होइन। अब त्यो त अब कतिवटा तपाईँले पनि हेर्नु सक्नुहुन्छ, एक रोमा 4वटा लागेको छ, डबल गाडी हिँड्ने चाहिँ छ यो।
यसको लेन्थ र यसको चाहिँ कति छ?
तपाईँको लेन्थ चाहिँ टोटल तपाईँको एक्चुली 1 समथिङै छ होइन। त्यो अब म एक्चुली उयो भन्नु अब त्यहाँ भन्नु सक्दिनँ अहिले होइन, त्यसले गर्दा होइन त्यो छ, कतिवटा कुरा अब्भियसली हुन्छ।
धेरै लामो समयपछि तपाईँहरूको मेहनतपछि आज रङ ल्यायो, कस्तो अनुभूति भइरहेछ?
अब आज त हामीलाई एकदमै एउटा टाउकोबाट होइन जुन चाहिँ भार थियो होइन त्यो बिसाउनु पाएको छु। मेन चाहिँ मान्छेहरूको अब सुविधाको लागि हामीले त्यो खटिरहेको थियो। मान्छेहरूको अनुहारमा अलिकति रोनक देख्दाखेरि हामीलाई पनि त्यसमा सकुन लाग्यो क्या, खुसी लागिरहेको छ।